दाइ जाउँ न त, यसो चिया पानी खाइदिए।
Today, our love will never stop. Our love is like a symphony.
ल साथी हो, Good morning साथी हो, सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदमै सन्चै छु। आज म बिहान बिहानै फेरि भ्लग सुरु गरिरहेको छु। Thank you very much. अनि आज हामी धेरै लामो बाटो जानुपर्ने छ। कहाँ जान आँटेको छु त्यो अहिले म भन्दिनँ, तपाईँहरूले अहिले एकछिनमा थाहा पाइहाल्नुहुन्छ। अनि यता हेर्न सक्नुहुन्छ सबैजना रेडी भएर बसिरहेको छ। यता मेरो मम्मी रेडी भएर बसिराख्नु भएको छ। यता हेलो भनिदिनु।
हेलो, यहाँ चुरा नखोलेको बेला
चुरा छिरेन चाहिँ भन्नु नि, नखुलेको बेला भन्नुहुन्छ।
यो पुरानो खोलेर नयाँ लाउन खोजेको क्या।
यो पनि रेडी हुँदैछ। ल
हेलो, भ्लग हेरिदिनु होला। हामी आज कहाँ जान आँटेको भनेर, हामी एकदम स्पेसल ठाउँ जान आँटेको आज। नानीहरूको चाकमा यो अलि चिल्लो छ यो त।
सबैजना स्पेसल। यहाँ सबभन्दा ठुलो स्पेसल मम्मी भइराख्नु भएको छ, किनभने के हो,
हामी त्यो चुरा खोल्नलाई साबुन युज गर्दैनौँ, नानीहरूको चाकमा।
म त ठिक पनि परेको छैन साथी हो, किनभने म बाइकमा जाने हो नि त, मम्मीहरू गाडीमा जानुहुन्छ। तर कहाँ जान आँटेको यो अहिले म खुलासा गर्दिनँ। भिडियो हेरिराख्नु है, लामो समय हेरिराख्नुपर्छ अनि मात्र थाहा हुन्छ। म चाहिँ ठिक परिहाल्छु, म ठिक परेकै छैन। टी सर्ट चाहिँ भइहालेको छ, किनभने हामी छोरा मान्छे हो। ओहो, फेरि म आफ्नो रुममा आएछु। मेरो रुमको हालतै बेहाल छ क्या, फेरि गाह्रो छ हौ मलाई पनि। ओ म कुन ज्याकेट लाम भन्ने कुरो हो क्या, ज्याकेट त लाउनु पर्यो। मम्मी, मम्मी, मदर, म कुन चाहिँ ज्याकेट लाउनु, म कुन ज्याकेट लाउनु भने? मम्मीलाई त्यो बिचरा चुरा नै छिर्न गाह्रो भइरहेको रहेछ। यता कन्नी कन्नी परे। यति प्रेसरले पनि नगर्नु हौ। ल म चाहिँ माथि गएर अब यसो ठिक पर्दै गर्छु, भएन यस्तो। अलराइट साथी हो, म चाहिँ के अरे पेट्रोल पम्पमा तेल हालेर अब निस्किँदैछु होइन। अब 2 लिटरले कहाँसम्म भ्याउँछ, लगभग भ्याउनु पर्ने हो जस्तो लाग्छ। 100 किलोमिटरसम्म उँधो भ्याउँछ होला सायद। अब तपाईँहरूलाई के अरे अस्तिको र्यालीको भिडियो कस्तो लाग्यो मलाई भन्नु होला। अब यहाँबाट म सुरुमा के अरे कोशी जान्छु होइन। तपाईँहरूलाई थाहा भइसक्यो होला म कहाँ जान आँटेको भनेर। थाहा छैन भने भिडियो अन्तिमसम्म हेरिदिनु होला, किनभने अन्तिमसम्म नै हेर्नुभयो भने तपाईँहरूलाई थाहा हुन्छ होइन म कहाँ जान आँटेको। म मात्र होइन, मेरो फ्यामिली हो होइन। किनभने मेरो फ्यामिली चाहिँ के अरे गाडीमा जान गएको हो क्या, अनि म चाहिँ बाइकमा जान आँटेको, किनभने म गाडीमा बेसी बस्न सक्दिनँ नि त, त्यसैले म चाहिँ बाइकमा हिँडेको। अब हेरौँ मेरो बाइकले कतिको माइलेज दिन्छ होइन, चेक पनि हुन्छ नि त। हेर्दै जाउँ, तपाईँहरूलाई रमाइलो लाग्छ। अस्ति हामी के अरे यहीँबाट र्याली गएको हो क्या, इनर्वाबाट सुरु भएको। हामी चाहिँ सबैजना भेला भएको भनेको चाहिँ इटरी चोकमा हो। इटरी चोकबाट हामी इनर्वा आयौँ, अनि इनर्वाबाट सबैजना भेला भएर त्यस पछाडि हामी यता के अरे इटरी हुँदै धरान हुँदै कहाँ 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 छिर्यो छिर्यो क्या। अब तपाईँहरूलाई थाहा भइहाल्छ हामी कहाँ जान आँटेको, के गर्न आँटेको, सबै तपाईँहरूलाई बिस्तारै थाहा भइहाल्छ। लास्टसम्म हेरिदिनु, किनभने म अब यहाँनिर बेसी बोल्न मिल्दैन क्या, किनभने अब तपाईँहरूलाई थाहा छ मसँग यो माइक भए पनि कनेक्टर छैन क्या। त्यो आइफोनमा लाग्ने माइक हो क्या मेरो, अनि एन्ड्रोइडमा लाग्ने छैन मसँग। त्यसको लागि मैले कनेक्टर लिनै पर्छ। कनेक्टर लिनलाई मलाई हल्का टाइम लाग्छ, किनभने अहिले त्यो पसलमा आएको छैन क्या, त्यो आउन धेरै टाइम लाग्छ क्या। त्यसैले थोरै हल्का एडजस्ट गरिदिनु। म धेरै मिहिनेत गरिरहेको छु, मिहिनेत अनुसार तपाईँहरूले के अरे च्यानलमा लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला। तपाईँहरूले भिडियो हेरिराख्नु भएको छ होइन, मलाई खुसी लागिरहेछ, तर सब्सक्राइब पनि हान्नु पर्यो साथीहरू, जसबाट मात्र मलाई उदो हुन्छ। हजुर हजुर, पछि नै जाने हो।
उतै जाने ल।
दाइलाई कहाँसम्म छोड्नुपर्ने हो दाइ? अब धेरै के अरे काठमाडौँ नगएको पनि धेरै भइसकेको छ, एकचोटि काठमाडौँ पनि जानुपर्ने छ। ले मेरो आवाज त केही पनि आएको थिएन होला अघि साथीहरू, किनभने मैले भाइजर लगाइरहेको थिएँ नि त।
भाइजर लगाइसकेपछि केही आवाज आउँदैन क्या। अब म फेरि मैले अघि जे जे भनेको थिएँ त्यो फेरि म दोहोऱ्याउँछु होइन, त्यो म भाग काटिदिन्छु। अहिले हामी इनरुवा परिसकेको छौँ होइन, मैले ट्राफिक दाइलाई इनरुवा छोडिदिइसकेको छु। अब दाइले के अरे मलाई त एकछिन त क्या भइदिरहेको ल दाइले त ठ्याक्कै टाइमिङमै लाइसेन्स चेक गर्नलाई रोक्नु भएको होला जस्तो लाग्यो होइन, पछि होइन रहेछ, ट्राफिक दाइले मसँग लिफ्ट माग्नु भएको रहेछ, मैले लिफ्ट दिएँ। दाइलाई अब इनरुवा छोडिसकेँ। अब दाइसँग अब हल्का टाइम थियो, मसँग पनि हल्का टाइम थियो भने दाइ जाउँ न त यसो चिया पानी खाइदिउँ के छ त भन्दा हुन्थ्यो। तर ड्युटीको बेला हामीले रोक्नु हुँदैन, यो हामी हुन्छ नि सबैजनासँग एकदमै फ्रेङ्कली भएर बोल्नुपर्छ क्या। फ्रेङ्कली नै भएन भने खडुस पाराले उतो गर भने सबैजना खडुसै हुन्छ क्या। तर कोही कोही हुन्छ नि फ्रेङ्कली पाराले बोल्दा पनि उही पारा देखाइदिन्छन् क्या। जस्तै अब धरानको भनौँ होइन, धरानमा त लगभग सबैजनाको एटिट्युड त हाई लेभल हुँदो रहेछ हौ साथीहरू, के भन्नु क्या। त्यहाँको के अरे पण्डित पनि एउटा हुन्छ नि मतवाली रहेछ होइन, त्यो मान्छेको शुद्ध पण्डित भएर पनि एटिट्युड थियो क्या। अब छोडिदिनु नि तपाईँ, अब कस्तो खालको एटिट्युड थियो भनेर। अनि त्यस पछाडि त्यो मात्र होइन, ट्राफिक दाईसँग पनि मैले एकचोटि कुरा गरेँ होइन, दाई के को चेकिङ हो होइन, डेली चेकिङ भइरहेछ भने होइन। त्यो दाइले के एटिट्युड पाराले हामी त यहाँ डेली चेक गरिरहेको हुन्छौँ भनिदिरहेको क्या मलाई त। मजा आउँछ। तर किनभने डराउने चिजै होइन क्या, आफूसँग कागजपत्रहरू छ भने भइहाल्यो नि होइन र साथीहरू, डराउने नै होइन क्या। एकचोटि मलाई के अरे विराटनगरबाट यता फर्किने बेलामा ठ्याक्कै दुबीमा थियो क्या रोक्या। अनि मलाई त एकचोटि क्या भयो उ त रोकेर देखिस् कसरी रोक्ने हो बाइक, यो त भाग्न खोजिरहेको थियो भने क्या मलाई त। दाइ के भयो भनेर सोधेको थिएँ नि त मैले, अनि यो भाग्न खोजिरहेको थियो यसलाई देखा कसरी रोक्ने हो भनेर। मलाई त त्यो बेला यस्तो हाँस उठिरहेको थियो। ठिकै छ, अब हामी बेसी कुरा नगरौँ होइन। मेरो यो के अरे माउन्ट एकदमै लुज भइरहेछ होइन, किन हो अब एकछिन त्यहाँनिर कोसीमा म मेरो मम्मीहरूलाई भेट्छु, अनि त्यसरी म यो मिलाउँछु पनि। अब बेसी कुरा गरेर पनि फाइदा छैन, यसरी हल्लेको हल्लेको गर्छ के भएको हो। जाउँ अब म सिधै तपाईँहरूलाई त्यहीँनिर भेट्छु है त साथी हो, किनभने यहाँनिर बेसी भिडियो बनाएर पनि काम छैन। ओहो मकै त डेन्जरै रहेछ नि त, बेसी कुरा नगरिकन त्यहीँनिर भेटौँला है त साथी हो। ल साथी हो, हामी चाहिँ यता कोसी ब्यारेक आइसकेको छौँ होइन। आमा अब यहाँनिर मम्मीहरू अब कता हुनुहुन्छ त्यो हेर्नुपर्छ। अब मैले अघि त्यत्रो मिनट उतो गरेको होइन साथी हो, पछि त के अरे उतो भिडियो अन पो भइरहेको रहेछ त यार, थाहा नै भएन। बाटोमा त्यत्रो उतो गरेको मलाई त्यो इनरुवाबाट यहाँ आउन 18 मिनट लाग्यो यार साथी हो, ठ्याक्कै 18 मिनट, त्योभन्दा न यता न उति, ठ्याक्कै 18 मिनट लाग्यो यार। अब यहाँनिर म एकछिन बसेर हेर्न सक्नुहुन्छ, यो हो कोसी, इन्डिया र नेपालको वेस्टमा परेको। यो कोसी ब्यारेकको चाबी पनि के अरे एउटा नेपालसँग एउटा इन्डियासँग छ भन्छ, खै के हो त्यो चाहिँ मलाई थाहा भएन। तर यही हो कोसी ब्यारेक चाहिँ साथी हो। फाइनली म बाइकमा यसरी होइन बस्न पाएँ, हेर्न पाएँ। अब म एकछिन उता रोक्छु होइन, मम्मीलाई फोन हान्छु, त्यस पछाडि मम्मीहरू यही गाडीमा आएको हो कि के, ओइ आएको हो कि के, ओइ माका है धन्नले कत्रो खाल्टोमा परिएको यार साथीहरू। अब म यहाँ एकछिन रोक्छु होइन, मम्मीलाई कल गर्छु। ठ्याक्कै कोसीमै परेवा उडाउने भन्नु हुँदै थियो। ल साथी हो, म चाहिँ यहाँनिर अब कोसी आइसकेको छु। अब म यहाँनिर मम्मीलाई कुर्दैछु, मम्मी कता हुनुहुन्छ। अब म एकचोटि यहाँनिर मम्मीलाई फोन हान्छु, किनभने यहीँनिर कोसीमै हाम्रो हल्का काम छ क्या। अब ए हेर्न सक्नुहुन्छ है, बस जस ठाउँमा आइपुगेँ। मलाई होइन इनरुवाबाट यहाँ आउन लगभग 18 मिनट लाग्यो क्या, न यता न उति, ठ्याक्कै 18 मिनट लाग्यो हो क्या। अब खोइ मम्मीहरू कता हुनुहुन्छ, अब यहाँनिर कुर्नुपर्छ क्या साथीहरू। यही हो बस। कोसीको बिचमा गएर एकचोटि उता बनाउनु पर्ने क्या भ्लग होइन। ढुङ्गा त भन्छ नि, ढुङ्गा डुङ्गा
लु डुङ्गा भन्छ हौ,
ढुङ्गा भनेको
डुङ्गा
ढुङ्गा भन्छ।
भुङ्गा हो, भुङ्गा।
डुङ्गा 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 ढुङ्गा खै के के हो त्यो चाहिँ थाहा भएन, तर बिचमा गएर चाहिँ बनाउन पाए राम्रो हुन्थ्यो क्या।
कति
कालो लगाइआइज अरे यहाँ टिका गर्नु।
झन् ठिक्क रातै भएछ।
मलाई धेरै थाहा।
परेवा ल्याउनु त पनि आइज है आमा।
म
कहाँ उड न साथी हो, उड तिमी त। ल साथी हो, हामी चाहिँ यता कङ्कालिनी मन्दिर आइसकेको छौँ। यता हामी जुत्ता खोलेर पुरै तयारी गर्दैछौँ। खै त कहाँ गयो त्यो दुईजना चाहिँ फेरि एकैछिनमा गायब हुन्छ नि त हौ। आमा यता पुरै यो जुत्ता राख्ने भिड भइरहेछ। मन्दिर चाहिँ उतै हो साथीहरू। अब यहाँनिर हात खुट्टा चाहिँ धुनु पऱ्यो नि त होइन, खुट्टा धुनु पऱ्यो। खै कहाँ गयो यार यिनीहरू, ठाउँको ठाउँ गायब भयो त। ए यहाँ पो रहेछ। तँलाई गोरु, तँलाई गोरु। म चाहिँ खोजेको खोजेको कता गयो यिनीहरू भन्छु नि। अब यिनीहरू भित्र गएर पूजा गर्छन्।
मेरो नि बनाइदे न हौ, तेरो मैले ग्लोभ्स बोकिदिएको छु, मेरो नि भिडियो बनाइदे
कस्तो म तिमीहरूको बनाइहाल्छु नि। ऊ त फेरि भित्रको ऊ त मूर्तिहरू खिच्न मिल्दैन नि फेरि, थाहा छ कि नै? अनि
ल।
त्यो गरिस् भने त ल्याङ भइहाल्यो नि तँलाई त, फेरि मलाई पनि ल्याङ हुन्छ, मिल्दैन त्यो मूर्तिहरूको ऊ त खिच्नै मिल्दैन क्या, भगवान्हरूको खिच्न मिल्दैन भनौँ न।
किन
त्यहाँ के अरे हाम्रो घरमा ऊ त बनाएको मिलेको देखेको छस् तैँले? ऊ देखिस् सुनिस्? ल साथी हो, भइरहेछ नि होइन?
खिच्नु पर्थ्यो हौ?
ए भइरहेछ। ल साथी हो, हाम्रो चाहिँ पूजापाठ सकिसक्यो होइन। अब यहाँबाट प्रस्थान गर्ने बेला भएको छ। अब हामी एक दुईवटा फोटो खिच्छौँ होइन, अनि त्यस पछाडि मात्र ए सबैजनाको माथामा ठुल्ठुलो टिका।
एउटा फोटो खिचौँ न, ऊ यहाँ उभिनु न आन्टी, म खिचिदिन्छु तपाईँको।
मेरोमा कस्तो देखिरहेछ
माथामा होइन, माथामा।
त्यही म हल्का स्पष्ट पाराले बोलिदिन्छु क्या, मान्छेले बुझोस् भनेर। ल अब यता फोटोसुट भइरहेछ है, फोटोसुट भइरहेछ। अब हामी यहाँबाट प्रस्थान गर्छौँ होइन, अनि के हुन्छ हेर्दै जाउँ। अब सिधै घरमै त भेट्ने होला नि, अब के बाटोमा एउटै बाटो देखाइराख्नु होइन साथी हो। ल अहिले सिधै घरमा भेटौँला है त, पेट पूजा गरिसकेपछि। सो अल राइट गाइज, अहिले चाहिँ म घर आइसकेको छु। हेर्न सक्नुहुन्छ पुरै आराम गरेर बसिरहेको छु। मैले अहिले कति साँझको भनौँ न, साँझको 4 बजिसकेको छ होइन, 5 बज्न आँटिसकेको छ भनौँ न। यहाँ आएर म लगभग 1 घन्टा सुतेँ, त्यस पछाडि खानासाना खाएँ। आजभोलि मलाई कस्तो एकदमै हुन्छ नि निन्द्रा भनेपछि यस्तो लागिरहेछ, यस्तो लागिरहेछ कि म भन्न सक्दिनँ क्या। के भन्नु, थाकेर अब फेरि आँखामा चु चु पाराले निन्द्रा लागिरहेछ। म कति बेर सुतेँ मलाई थाहा नै छैन।
जाउँ न
अब यहाँ मम्मीले फेरि मलाई इटरी जाउँ भन्दै हुनुहुन्छ। गाह्रो छ हौ मलाई पनि।
पाँदै बस्दैछु भन्नु।
हा पादे होइन, त्यो मुखले यस्तो गरे। ए जे पाइ मलाई पादेको भनिदिएर। यहाँबाट फेरि इटरी गयो, फेरि घर आयो। त्यसपछि म फेरि वकमा निस्किन्छु, किनभने म आजभोलि नाइट वक गर्न थालेको छु नि त फेरि, किनभने मलाई एक्सर्साइज गर्ने बेला आइसक्यो फेरि भनौँ न।
ल हिँड्न है, जाउँ त्यहाँ पुगेर साग लिएर आऊँ।
हिँड्न है हिँड, कति हिँड्नु है हिँड। अहिले मलाई यसै हिँड्नु छ, उसै हिँड्नु छ, नाइट वक गर्नु नै छ मलाई।
एटिएम बोकेर हिँडेँ।
एटिएम मेरो पर्समै छ। हाइट। ल साथी हो, म चाहिँ अब एकछिन वकमा निस्केको होइन, नाइट वक। म मेरो जहिले यही टाइम हुन्छ वकमा निस्किने। अब मस्त पाराले म यहाँदेखि कहाँ पुग्छु भनेपछि झुम्का होइन, कान्छी चोक, कता कता पुग्ने काम पर्ने हो। अब हामी आफ्नो बाटोतिर लाग्ने हो, डुल्ने हो, नाइट वक जाने हो। बाइकमा बेसी हिँड्ने होइन, किनभने ज्यानलाई एक्सर्साइज त गराउनु पर्यो हल्का फुल्का मस्त पाराले। बोलो तारा। म चाहिँ टक्क नाइट वक गरेर आइसकेँ है साथी हो।
भन्ने कुरा तैँले बुझ्नुपर्छ, अनि मात्रै तँलाई शान्ति हुन्छ मनमा भन्नु।
मजा आयो एकछिन, पसिना भए पनि निस्क्यो। तपाईँहरूलाई अब भिडियो कस्तो लाग्यो मलाई भनिदिनु होला, कमेन्ट गरिदिनु होला होइन। अब म भिडियोलाई यहीँनिर इन्ड गरिदिन्छु। साँझ परिसक्यो नि त, अब बेसी खिचेर पनि काम छैन। भिडियो मन परेमा लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न नबिर्सिनु होला। ल साथी हो, आजलाई यति नै गरौँ। ल bye bye, see you later in the next vlog.